यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, त्यस्तै यो फिल्म मेरो गोपीका युनिटका सम्पूर्ण सदस्यहरू, प्रोड्युसर मणि कर्ण केसीज्यू, अनि मेरो डेब्यू फिल्म घामपानीका निर्माता रामबाबु गुरुङ, सबैलाई मेरो अभिवादन छ। यो फिल्म चाहिँ मेरो लगभग 2 वर्ष भयो अब मैले बनाउनु लागेको, 2 वर्ष ग्याप। 2073 सालको भदौमा मेरो यो घामपानीको सुटिङ भएको थियो। अब ठ्याक्कै यो फिल्मको सुटिङ पनि 75 सालको भदौतिर, भदौ 1 गते हुँदैछ। त्यस हिसाबले यो 2 वर्ष यो चाहिँ ग्याप हो। अब नेपालको सन्दर्भमा अलिकति यो लामै ग्याप मानिन्छ। अन्तर्राष्ट्रिय रूपमा चाहिँ 2 वर्ष ग्याप भनेको एउटा डाइरेक्टरको लागि ठिकैको समय हो। तर अब नेपालमा चाहिँ वर्षमा 2वटासम्म फिल्म बनाउने चलन छ डाइरेक्टरले। यो 2 वर्ष ग्याप हुनुको कारण चाहिँ खास के हो भनेदेखि घामपानीले जुन किसिमको सकारात्मक प्रतिक्रियाहरू पायो, त्यसले गर्दाखेरि मलाई अब दोस्रो फिल्म चाहिँ अलि अझ गृह कार्यका साथ बनाउनुपर्छ र दर्शकको अपेक्षा, बढ्दो अपेक्षालाई न्याय दिनुपर्छ भन्ने लागेर मैले चाहिँ 2 वर्ष समय लिएँ। सायद अब मलाई थाहा छैन, अब यो फिल्मले पनि अब कतिको यो दर्शकको चाहिँ एउटा भनौँ एक्सपेक्टेसनलाई मिट गर्छ। त्यही पनि अब मेरो टिममा जो जो संलग्न हुनुहुन्छ, जस्तो मणिकर्ण केसीजी हुनुहुन्छ, उहाँ अब फिल्म क्षेत्रको लागि नयाँ मान्छे भए पनि ग्ल्यामर इन्डस्ट्रीमा 10 वर्षदेखि उहाँ चाहिँ आबद्ध हुनुहुन्छ। त्यसपछि उहाँ मार्केटिङमा, बजारमा जस्तो पैसा कसरी कमाउने भन्ने चाहिँ उहाँसँग एकदमै राम्रो स्किल छ होइन। त्यस कारणले चाहिँ मलाई चाहिँ अलिकति त्यो एउटा म ब्याकअप ढुक्क छु म। अनि अर्को चाहिँ अब स्क्रिप्ट राइटर सामीपे तिमिल्सिना, हामी सँगै अफिसमा काम गर्थ्यौँ नागरिकमा। त्यति बेला चाहिँ अब उसले चाहिँ मैले खास भन्ने हो भने म मनदेखि नै चिताएको स्क्रिप्ट चाहिँ लेख्न पाएको छैन। सबै स्क्रिप्टमा कम्प्रोमाइज गर्नुपर्ने परिरहेको अवस्था छ। मनले खाएको स्क्रिप्ट चाहिँ म अब लेखेर देखाउँछु भनेर चाहिँ सधैँ भन्ने गर्थ्यो। त्यसो भए अनि मैले चाहिँ ल ठिक छ भने त्यसो भए यो मेरो फिल्म लेख्थ्यो नि त एउटा, ल यसमा चाहिँ कुनै पनि क्रिएटिभ बन्देज हुने छैन र कुनै पनि मैले हस्तक्षेप गर्ने छैन र कुनै पनि आग्रह पूर्वाग्रह मेरो यसमा हुने छैन। एकदमै निष्फिक्री भएर स्वतन्त्रताको साथ लेख भनेर मैले भनेपछि अनि यो सामीपेले लेख्न तयार भएको यो स्क्रिप्ट चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ अघिल्ला स्क्रिप्टहरूभन्दा यसमा पक्कै पनि केही सामीपेको आफ्नोपन चाहिँ देखिन्छ होला भन्ने मलाई विश्वास छ। देखेको पनि छु। अब अहिलेसम्म स्क्रिप्टको फर्स्ट ड्राफ्ट मात्र रेडी भइसकेको छ। त्यस्तै अब फोटोग्राफर मित्र श्रीधर पौडेल होइन, पहिलादेखिको चिनजान, अनौपचारिक औपचारिक भेटघाटमा भएको चिनजान र यो फिल्म निर्माण हुनको लागि एकदमै अहम भूमिका चाहिँ श्रीधरको नै छ। श्रीधर मार्फत नै मणिकर्ण केसीसँग मेरो भेटघाट भएको हो। तर संजोग कस्तो भनेदेखि मणिकर्णजी चाहिँ मेरो बाल्यकालको साथी र मणिकर्णजीको चाहिँ बाल्यकालको साथी चाहिँ एउटै रहेछ क्या। त्यो एउटा कस्तो भने एउटा अलिकति समयपछि थाहा भयो। त्यसपछि अर्को छ अब खगेन्द्र लामिछाने। वास्तवमा भन्यो भने स्ट्रगलको साथी हो होइन। खगेन्द्र चाहिँ के अरे रङ्गमञ्चमा रङ्गकर्ममा स्ट्रगल गर्दै थियो भनेदेखि म चाहिँ पत्रकारितामा स्ट्रगल गर्दै थिएँ र अभावमा यो काठमाडौँको यो तनाव, यो सबै यो के अरे यो लफडाहरूमा हामी चाहिँ एकदमै बाँचेको एउटा समकालीन साथी हो। र यो मित्रताले चाहिँ यो फिल्ममा चाहिँ पक्कै पनि कुनै न कुनै किसिमको चाहिँ यो विशेष प्रभाव चाहिँ पार्छ। र पछिल्लो समयमा खगेन्द्रजीले चाहिँ अब गरिरहेको यो फिल्ममा कामहरू जस्तो जति पनि फिल्म रिलिज भयो, हरेक फिल्मबाट दर्शकको एकदमै उत्साहजनक प्रतिक्रियाहरू बटुलिरहेको छ। त्यस कारणले गर्दा यो फिल्ममा मलाई खगेन्द्र लामिछाने हुँदाखेरि प्लस हुन्छ भन्ने मलाई लागिरहेछ एउटा। अनि अर्को सुरक्षा पन्तजी चाहिँ वास्तवमा उहाँको फिल्म, उहाँले धेरै फिल्म चाहिँ खेल्नु भएको छैन, तर थोरै खेले पनि मलाई सुरुदेखि नै उहाँको चाहिँ अभिनय मन परेको थियो, होइन। मैले कतिपय साथीहरूलाई पनि भनेको थिएँ मैले। अनि त्यही भएर उहाँसँग पहिलेदेखि नै काम गर्ने एउटा इच्छा भएको हुनाले मैले यसमा रोल पनि एकदमै सुहाउने भएको हुनाले यसमा मैले एउटा रोलमा उहाँलाई लिएर आएको। जे होस्, यो टिम मेम्बरदेखि म एकदमै खुसी छु र आशावादी पनि छु। अनि क्यामेराम्यान शैलेन्द्र टी कार्की हुनुहुन्छ, होइन, उहाँले पनि घामपानीमा राम्रो काम गर्नुभएको थियो र यसमा पनि उहाँको चाहिँ क्रिएटिभ इनपुटहरू अवश्य रहनेछ। अनि एडिटर निमेश श्रेष्ठ, अनि त्यस्तै अर्को नाम छुटाउन नहुने अङ्कित खड्का भन्ने चाहिँ मैले घामपानीबाट एकदमै नसोचेको एउटा प्रतिभा चाहिँ घामपानीले जन्माएको भनेको अङ्कित खड्का हो, होइन। घामपानीमा चाहिँ अङ्कितले गरेको काम हेरेर धेरै फिल्म मेकरले अङ्कितलाई चाहिँ कास्ट गरिसकेको छ। यो डमरुको दण्डव्यूह पनि अब यो हप्ता, होइन, अङ्कित र के अरे खगेन्द्र दुवैको आउँदैछ। म सम्पूर्ण मेरो टिम मेम्बरप्रति एकदमै खुसी छु र पत्रकार मित्रहरूले पनि घामपानीमा जसरी मलाई सपोर्ट गर्नुभयो त्यसै गरी चाहिँ सपोर्ट गर्नुहुन्छ भन्ने मलाई आशा छ। थप कुरा म अहिले प्रश्न उत्तरको क्रममा म भन्ने नै छु। अहिले म बिदा हुन्छु। धन्यवाद।